पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँले घट्यो। आजदेखि सुरु हुने संघीय संसदको पहिलो अधिवेशनको तयारी पूरा। सरकारले विश्वासको मत पाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई विश्वासको मत दिन अन्य पार्टीलाई आग्रह गर्ने। चार प्रदेशमा एकल नेतृत्व सहित बाँकीमा आलु पालो गर्ने मुख्यमन्त्री सहितको भागबण्डा। लोसपाले विश्वासको मत दिने नदिने निर्णय गर्ने अधिकार अध्यक्ष ठाकुरलाई दियो। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, 60 सांसदको समर्थन। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दी गरेर अघि बढ्ने सहमति। विश्व आर्थिक मन्दीतर्फ गइरहेको छ नेपाल, यसबाट जोगिनुपर्ने चुनौती रहेको गभर्नर महाप्रसाद अधिकारीको धारणा। कक्षामा सधैँ प्रथम भएको रिसमा आफ्नै साथीको अपहरण। सर्भरको समस्या समाधान भएसँगै राहदानी विभागबाट राहदानी वितरण सुरु। चीनमा 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटनका लागि सीमा नाका खुल्ला, 2 अर्बजना मान्छे आवजावत गर्ने विश्वास। सेयर बजार 20.5 अङ्कले बढ्यो, 5 अर्ब 45 करोड रुपियाँको कारोबार। र जनकपुरलाई 6 रनले हराएर लुम्बिनी नेपाल T20 cricket लिगको फाइनलमा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल पौषको 25 गते सोमबार, इस्वी सम्वत सन् 2022 जनवरी 9 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँ घटेको प्रसङ्गबाट। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 3-3 रुपियाँका दरले घटाएको छ। यस्तै आन्तरिक र अन्तर्राष्ट्रिय हवाई इन्धनमा क्रमशः 20 र 30 रुपियाँले घटेको निगमले विज्ञप्ति मार्फत जनाएको छ। यो सँगै अब पेट्रोल प्रति लिटर 175 रुपियाँ कायम भएको छ भने डिजल र मट्टीतेल प्रति लिटर 175 रुपियाँ कायम भएको छ। आन्तरिकतर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 170 रुपियाँ र बाह्यतर्फ प्रति किलो लिटर $1420 कायम भएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने अहिलेलाई यथावत राखेको छ। यसअघि भारतले पेट्रोलियम पदार्थको मूल्य सूची घटाएर पठाए पनि निगमले भने नघटाएको भन्दै उपभोक्ताले विरोध गर्दै आएका थिए। गएको बिहिबार प्रधानमन्त्रीले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिए पनि निगमले भने मूल्य आइतबार मात्रै घटाएको हो। आज दिउँसो 1 बजेका लागि आह्वान गरिएको संघीय संसदको पहिलो अधिवेशनको तयारी पूरा भएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले संघीय संसदको पहिलो अधिवेशनको सबै तयारी पूरा भएको जानकारी गराउनु भएको हो। आइतबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै सहायक प्रवक्ता धमलाले अधिवेशनका लागि आवश्यक प्रशासनिक व्यवस्थापकीय र प्राविधिक पक्षका सबै काम पूरा गरिएको बताउनुभयो। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठक आज एकसाथ बस्दैछ। प्रतिनिधि सभा बैठकका लागि सर्वदलीय बैठक र राष्ट्रिय सभा बैठकका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर पहिलो अधिवेशनका लागि आवश्यक निर्णय गरिएको र त्यही बैठकको निर्णयअनुसार संघीय संसद सचिवालयले आवश्यक व्यवस्था मिलाएको उहाँको भनाइरहेको छ। संघीय संसद सचिवालयले सत्तापक्ष र प्रतिपक्ष दलका सांसदलाई दलीय प्रतिनिधित्वको आधारमा बस्न मिल्ने गरी सिटको व्यवस्था गरिएको पनि जानकारी गराएको छ। तर ठाउँ अभावका कारण सबै दलका संसदीय दलका नेतालाई पहिलो लहरमा राख्ने गरी सिटको व्यवस्था भने गर्न नसकिएको सहायक प्रवक्ता धमलाले बताउनुभयो। संघीय संसदमा 12वटा राजनीतिक दलको प्रतिनिधित्व रहेको छ। अधिवेशनमा सबै दलका संसदीय दलका नेताले बोल्ने कार्यसूची तय गरिएको छ। संघीय संसदमा सांसदले पनि विद्युतीय हाजिरी गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय हाजिरी आजदेखि परीक्षणका लागि राष्ट्रिय सभामा सुरु हुने र परीक्षणपछि दुवै सदनमा त्यसलाई लागू गर्ने योजना तय गरिएको पनि संघीय संसद सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने बताउनु भएको छ। पार्टी जनसङ्गठन समन्वय संयन्त्रद्वारा काभ्रेपलाञ्चोकको धुलीखेलमा आइतबार आयोजित दुई दिने जनसङ्गठन सुदृढीकरण कार्यशाला उद्घाटन समारोहमा उहाँले आउँदो मंगलबार सरकारले विश्वासको मत प्राप्त गर्ने बताउँदै नेता कार्यकर्तालाई ढुक्क रहन आग्रह गर्नुभयो।
वर्तमान सरकारले सहज तरिकाले विश्वासको मत प्राप्त गर्नेछ, तपाईहरू ढुक्क भएर बस्नुहोस्, यो एमाले बनाएको सरकार हो, ओलीले भन्नुभयो। अध्यक्ष ओलीले सांकेतिक रूपमा सरकारलाई विश्वासको मत नदिलाउन षड्यन्त्र भइरहेको बताउनुभयो। बहुमत नपुग्दा तालमेल गरेर एकीकृत भएको बहुमतलाई झण्ड दुई तिहाईको स्थितिमा पुर्याउने एमाले हो। एमाले कसैले नसोचेको अवस्थामा पुर्याउन सक्छ, उहाँले भन्नुभयो। उहाँले एमाले सरकारमा वा प्रतिपक्षमा जहाँ रहे पनि देश र नागरिकको हितमा दृढतापूर्वक सक्रिय भइरहने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले जनादेशको सही व्याख्या, सही विश्लेषण र सही सदुपयोग गरेको दावी गर्दै देशको राजनीतिक अत्यन्तै अनौठो गतिमा परिवर्तन भएकोमा नेपाली राजनीतिमा चासो राख्ने अचम्मित भएको बताउनुभयो। चुनाव अघि भने झैँ नयाँ जनादेशबाट सरकार अघि बढाउने योजना चुनावपछि सफलतापूर्वक सम्पन्न गरेका छौँ, यसबाट नेपाली नागरिक खुसी छन्, उहाँले भन्नुभयो। एमालेमा जनसङ्गठनको असाधारण महत्त्व रहेको उहाँले धारणा व्यक्त गर्नुभयो। सोमबारसम्म सञ्चालन हुने कार्यशालामा 23 जनवर्गीय सङ्गठनका 130 पदाधिकारी सहभागी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत दिनका लागि अन्य राजनीतिक दलहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। आइतबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले बैठकमा सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रमका बारेमा पनि छलफल गरेको बताउनुभयो। उहाँले बैठकमा पार्टीका तर्फबाट महामन्त्री एवं न्यूनतम साझा कार्यक्रम कार्यदलका सदस्य मुकुल ढकालले न्यूनतम साझा कार्यक्रमका बारेमा जानकारी गराउनु भएको बताउनुभयो। उहाँले भन्नुभयो, आजको बैठकमा विशेष गरी सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रमको बारेमा छलफल भएको छ। सरकारलाई विश्वासको मतका लागि अन्य राजनीतिक दलहरूलाई आग्रह गर्ने कुरा पनि भयो। सांसद परियारले पार्टीको संसदीय दलको बैठक आज बिहान 10 बजे फेरि बस्ने जानकारी दिनुभयो। सत्ता साझेदार दलहरूबीच चारवटा प्रदेशमा एउटै दलको नेतृत्वमा 5 वर्ष सरकार चलाउने सहमति भएको छ। तीनवटा प्रदेशमा भने आलोपालो हुनेछ। आइतबार साँझ बालुवाटारमा बसेको सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठकमा प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशको सरकार 5 वर्ष नै एमाले नेतृत्वले गर्ने सहमति भएको छ। यसैगरी कर्णाली प्रदेशको सरकार भने 5 वर्ष माओवादी केन्द्रले नेतृत्व गर्नेछ। बागमती र सुदूरपश्चिममा एमाले र माओवादीबीच आलोपालो हुनेछ। यो सहमति अनुसार बागमतीमा पहिलो पटक माओवादीले नेतृत्व गर्नेछ भने सभामुख राप्रपाले पाउनेछ। एमाले उपसभामुख लिने सहमति शीर्ष तहमा जुटेको छ। सुदूरपश्चिममा पहिलो पटक एमाले नेतृत्व गर्नेछ भने माओवादीले सभामुख लिनेछ। मुख्यमन्त्री दावी गरेको नागरिक उन्मुक्ति पार्टीलाई भने उपसभामुख लिन प्रस्ताव गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने वा नदिने भन्ने निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महेन्द्र ठाकुरलाई दिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय बबर महलमा बसेको केन्द्रीय कार्यकारिणी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले मध्य प्रदेशको संसदीय दलको विधान अनुमोदन गर्ने निर्णय पनि गरेको पार्टीका नेता केशव झाले बताउनुभयो। उहाँले आइतबारको बैठकमा संगठन विस्तारको सन्दर्भमा यथाशीघ्र पार्टीको संगठन विस्तारको कामलाई तीव्रता दिने निर्णय भएको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, आइतबारको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आइतबारको बैठकले मध्य प्रदेशको संसदीय दलको विधान अनुमोदन गर्ने निर्णय पनि गरिएको छ। नेता झाले बैठकमा राजनीतिक र समसामयिक विषयमा पनि छलफल भएको उल्लेख गर्नुभएको छ। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई आइतबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 93 संसदीय प्रदेश सभामा 47 जना सांसद भए बहुमत पुग्नेमा कार्कीले 60 जना सांसदको हस्ताक्षर प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको थियो। कार्कीलाई एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6 र जनता समाजवादी पार्टीका 1 जना गरी 60 जनाले साथ दिएका छन्। प्रदेशसभामा कुनै पनि दलको बहुमत नपुगेपछि प्रदेश प्रमुखले दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार बनाउन आइतबार बेलुका 5 बजेसम्मको समय दिनुभएको थियो। प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्री कार्कीलाई आज दिउँसो 2 बजे शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दी गरेर अघि बढ्ने सहमति भएको छ। काठमाडौँमा आइतबार एक कार्यक्रम गरेर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति पत्र अनुसार अब विभिन्न आन्दोलनमा पक्राउ परेका नेता कार्यकर्ता रिहाईका लागि दुवै दलले मिलेर पहल गर्नेछन्। यस्तै नागरिकसँग सरोकार राख्ने मुद्दाहरूमा सरकारलाई दबाब दिन तथा आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित, थारू, अल्पसंख्यक तथा महिला मैत्री राजनीतिक वातावरण तयार गराउन मोर्चाबन्दी गर्दै अगाडि बढ्ने पनि सहमति पत्रमा उल्लेख छ। साथै सर्वोच्च अदालतले समेत सार्वजनिक गर्ने आदेश दिएको उच्चस्तरीय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने र नागरिकताको समस्या समाधान गर्न दबाब दिने सहमति पनि भएको छ। कैलालीको टिकापुर घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतले समेत आदेश दिएको थियो। प्रतिनिधि सभामा जनमत पार्टीको 6 सिट, नागरिक उन्मुक्ति पार्टीको 4 सिट रहेको छ। नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो आर्थिक विकास हुन नसक्ने बताउनु भएको छ। आइतबार बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले मूल्य स्थिरता र बाह्य क्षेत्रको स्थिरता कायम राख्ने र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो विकास हासिल गर्न नसकिने बताउनु भएको छ। उहाँले पछिल्लो समय विश्वका धेरैजसो देशमा बाह्य क्षेत्रको मन्दी देखिएको बताउनुभयो। गभर्नर अधिकारीले विश्वमा देखिएको बाह्य क्षेत्रको मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा भित्रिन नदिनु नै यो वर्षको उपलब्धि हुने उल्लेख गर्नुभएको छ। विश्वको अर्थतन्त्र आर्थिक मन्दीतर्फ गएको भन्दै उहाँले नेपालमा पनि केही मिल्दा असरहरू देखिएकाले त्यस्ता असरबाट जोगिनुपर्ने चुनौती रहेको बताउनुभयो। गभर्नर अधिकारीले सन् 2021 को भन्दा सन् 2022 मा विश्वको आर्थिक वृद्धि सङ्कुचित भएको बताउँदै सन् 2023 मा झनै घटेर 2.7% सङ्कुचन आउने प्रक्षेपण रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, विश्वको अर्थतन्त्र अहिले मन्दीतर्फ गइरहेको छ। विश्व आर्थिक मन्दीमा गइराख्दा नेपालमा पनि यसका केही बासिटाहरू आइरहेको पाइन्छ। यो वर्ष नेपाललाई चुनौती भनेकै मूल्य स्थिरता कायम गर्ने हो। बाह्य क्षेत्रको स्थिरता धेरै हदसम्म स्थिर हुँदै आएको छ। पर्सामा आफ्नै साथीलाई अपहरण गरेको आरोपमा 4 जना बालक पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 बस्ने 16 वर्षका बालकलाई अपहरण गरेको आरोपमा उनकै साथीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। आफ्नै घरको आँगनमै रहेका 16 वर्षका बालकलाई सँगै पढ्ने अरू 4 जनाले कम्मलले छोपी मुखमा कपडा कोचेर केही पर लगी दुवै हातखुट्टा समेत बाँधेको अवस्थामा भेटेर उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। अपहरणमा परेका बालक कक्षामा सधैँ प्रथम हुने गरेकाले उनको निकटतम प्रतिस्पर्धी विद्यार्थीहरूले रिसका कारण अपहरण गरी बन्धक बनाएको पाइएको उहाँले उल्लेख गर्नुभयो। गएको एक हप्तादेखि राहदानी विभागको सर्भरको समस्या आउँदा रोकिएको राहदानी वितरण सेवा सुरु भएको छ। गएको 17 गतेदेखि नै सर्भरमा आएको समस्या शनिबारदेखि समाधान भएसँगै राहदानी वितरण सेवा पनि सुरु भएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभयो। सापकोटा भन्नुहुन्छ, खुसीको कुरा के भने अहिले हाम्रो सर्भरको समस्या समाधान भइसकेर शनिबारदेखि स्मुथ चलिराखेको छ। आज पनि हामीले कुनै समस्या फेस गर्दैनौँ। राहदानी वितरण अब सुरु भयो। विभागमा आएर सेवाग्राहीले बनिसकेको राहदानी लिइरहेका पनि उहाँले जानकारी दिनुभयो। विभागको सर्भरमा समस्या आउँदा बायोमेट्रिक गरिसकेपछि बनेका राहदानी वितरण रोकिएको थियो, तर नयाँ आवेदन भने विभागले लिइरहेको थियो। प्रवक्ता सापकोटा भन्नुहुन्छ, राहदानी विभागको सर्भर नचलेर राहदानी वितरण ठप्प भएको भन्ने समाचारमा आंशिक मात्र सत्यता छ। नयाँ आवेदन लिएर हामीले बायोमेट्रिक गरिराखेका थियौँ। राहदानी विभागले द्रुत सेवामा राहदानी प्रदान गर्छ। त्यो भनेको 3 दिनमा राहदानी दिनुपर्छ। 3 दिनमा राहदानी आएन भने सन्देशसहित नागरिक किन राहदानी आएन भनेर प्रश्न गर्न आउने हुँदा त्यसको जवाफ दिने आफ्नो दायित्व हुँदा मात्र विभागले सूचना निकालेको बताउनुहुन्छ सापकोटा। उहाँ भन्नुहुन्छ, अरू सेवा नियमित छ भनेर हामीले सूचना निकालेका थियौँ। तपाईँले एपोइन्टमेन्ट लिनुभएको छ भने बायोमेट्रिकका लागि आउन सक्नुहुन्छ भनेर क्लियर भनेका थियौँ, तर बजारमा भने पासपोर्ट सेवा बन्द भन्ने न्यारेटिभ्स बन्यो, उहाँले प्रस्ट्याउनुभयो। समाचारका क्रममा अन्तर्राष्ट्रिय समाचार। चीनले झन्डै 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमानाका खुला गरेको छ। कोरोना महामारीका कारण चीनले सन् 2020 को मार्चदेखि बन्द गरेको सीमानाका आइतबारदेखि खुला गरेको बीबीसीले जनाएको छ। अबदेखि चीन प्रवेश गर्ने पर्यटकले क्वारेन्टिनमा बस्नुपर्ने छैन, तर चीनमा गएका पर्यटकले पुगेको 48 घण्टाभित्र PCR test negative भएको प्रमाण भने पेश गर्नुपर्नेछ। अब केही हप्ताभित्रै हङकङबाट 4 लाख मानिस मुख्य भूमि चीन प्रवेश गर्ने तयारी छ। बेजिङ र सियामेन लगायतका चीनका अन्य प्रमुख सहरहरूका लागि हङकङमा उडानको लामो लाइन रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनले नयाँ वर्षको भ्रमणको पहिलो चरण अर्थात् चुनयुनको सुरुवातमा सीमानाका खुला गरेको हो। कोरोना महामारी सुरु हुनुअघि यो अवसरमा विदेशबाट ठूलो संख्यामा चिनिया परिवार भेट्न स्वदेश फर्कन्थे, तर कोरोना महामारीका कारण झन्डै 3 वर्षदेखि रोकिएको थियो। नयाँ वर्षको उपलक्ष्यमा यस वर्ष चीनमा 2 अर्ब मानिसले आवाजावत गर्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। चीनमा अहिले पनि कोरोना संक्रमण फैलिरहेको छ। चीनले सीमानाका खुला गर्नुअघि नै अमेरिका लगायत विश्वका थुप्रै देशले चीनबाट आउनेहरूले स्वास्थ्य परीक्षण गराउनु पर्ने व्यवस्था गरिसकेका छन्।
शेयर बजार आइतबार 20 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 20.68 अङ्कले बढेर 2164.62 बिन्दुमा पुगेको छ। आइतबार माइक्रो फाइनेन्स, उत्पादन र बैंक बाहेक अरू समूहको सेयर बढेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। आइतबार 259वटा कम्पनीका 1 करोड 41 लाख किता सेयर 5 अर्ब 45 करोड 99 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै हिमालयन डिस्टिलरीको 21 करोड र शिवम सिमेन्टको 19.5 करोड रुपियाँको सेयर किनबेच भएको छ। आइतबार बलेफी हाइड्रो र खप्तड लघुवित्तको सेयर 10% तथा Nyadi group power, Himalayan Everest insurance, Manokamana smart लघुवित्त र राष्ट्रिय बिमा कम्पनीको प्रमोटर सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि बुद्धभूमि हाइड्रो, विन नेपाल लघुवित्त र सृजनशील लघुवित्त कम्पनीको सेयर 4% भन्दा धेरैले घटेको छ। र Lumbini all stars Nepal T20 cricket लिगको फाइनलमा पुगेको छ। आइतबार भएको क्वालिफायर्समा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी उपाधि नजिकै पुगेको हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा लुम्बिनीले दिएको 144 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्रै बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएकोमा जनकपुरले 3 रन मात्रै बनायो। जनकपुरका लागि समीउल्लाह सिनवारीले 45 र पवन सर्राफले not out 30 run बनाए। बलिङतर्फ लुम्बिनीका दिपेन्द्र सिंह ऐरी, विपुल शर्मा र सागर ढकालले 2-2 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको लुम्बिनीका इशान पाण्डेले सर्वाधिक 38 रन बनाए। जनकपुरका जितेन्द्र मुखिया, सोमपाल कामी र असान प्रियञ्जनले 2-2 विकेट लिए। आइतबार अपराजित भए पनि जनकपुरको फाइनल प्रवेशको सम्भावना भने कायमै छ। जनकपुरले अब आज हुने काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्ससँगको विजेतासँग एलिमिनेटरमा खेल्नेछ। एलिमिनेटरको विजेता फाइनलमा पुग्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।